फेवातालमा जम्मा भएको जलकुम्भी झार फाल्नलाई बुल्डोजर पनि प्रयोग भएको अवस्था। सायद जलकुम्भी झार फाल्ने अपरेसनमा बुल्डोजर प्रयोग गरेको पहिलो रेकर्ड होला। उता मेसिनले झार ल्याएको छ, यता मान्छेले जम्मा गरेको छ, यसरी बुल्डोजर पनि प्रयोग गरेको छ, तर झार चाहिँ टु मच आएको छ।
होइन, पहिला त थियो,
यो मेसिन क्यानाडाबाट ल्याएको हो। सुने अनुसार 1 करोड 25 लाखको लागतको मेसिन हो रे।
कान्छा कति रमाइलो भएको होला है। कान्छालाई भने दुईटा आएर चाहिँ आउँदो रहेछ।
उताबाट मेसिनले झार ल्याउने, यता बुल्डोजरले ट्रकमा झार थुपार्ने, यसरी काम गरेको छ। तर फेवातालमा जलकुम्भी असीमित मात्रामा आएको छ। ल हेर्नु, मेरो लाइभ पेजको नाम पोखराको आवाज हो, युट्युब च्यानलको नाम काला बाङ घरेटी हो र फेसबुकको नाम मिम काजी गुरुङ हो। तपाईहरुलाई यस्ता खाले गतिविधिहरूको फलो गर्न मन लागेछ भने कृपया पोखराको आवाजलाई लाइक गरिदिनुहोस्। त्यसै गरी युट्युब च्यानल कालाबाङ घरेटीलाई सब्सक्राइब गरिदिनुहोस्। तपाईहरुले सब्सक्राइब मात्रै गरिदियो भने पनि एउटा सेतुको काम हुँदछ। मैले पोस्ट गर्ने भिडियोहरू तपाईहरु समक्ष सजिलै जाने हुन्छ।
छ। त्यहाँबाट लाइफ ज्याकेट लिएर तालमा डुङ्गाको सेयर गर्ने सिस्टम छ। यो बाह्रैघाट हो, फेवातालको बाह्रैघाट। उताको चाहिँ बाह्रै मन्दिर। आज समयको कुरा गर्नुपर्दा बिहानको 9 बजेको छ, 6 गते आइतबार, असोज 2076 साल। एउटा ट्रक भरियो। ओके, म पनि बिदा लिन चाहन्छु। Thank you very much. Bye bye.